कुरा थिएन। हामीले तपाईहरुले सुन्नुभएको छ, राष्ट्रिय सभागृहबाट हामीले वाम गठबन्धनको घोषणा गर्दै गर्दा र पार्टी एकताको कुरा गर्दै गर्दा केपी ओली नै हो, जेट चलाउन त दुईटा पाइलट चाहिन्छ नि, हामी दुईटा पाइलट भइयो हैसियतका भन्ने भएको थियो। हामीले हैसियत बराबरी भनेको हो दुईटा अध्यक्षको, तर पछि जेट उडाउने बेलामा अर्को पाइलटलाई तपाईँ पछाडि बस्नुहोस् म एक्लै हाँक्छु भनेपछि त समस्या सुरु भयो नि त। अब त्यसमा मैले त भन्ने गरेको छु, म पनि अब कहीँ न कहीँ मैले पनि आत्मसमीक्षा त गर्नुपर्ने भयो। मैले आत्मसमीक्षा के गर्न पर्यो भने उहाँको भुल भुलैया, उहाँको जिद्दी, उहाँको ढिट स्वभावलाई मैले अलि उदारतापूर्वक यति चाहिँ मानिदिन्छु, फेरि पार्टी बिग्रेला, फेरि पार्टीमा विभाजन आउला भनेर खुरुखुरु मान्ने गल्ती मेरो गल्ती। किनभने उहाँले भन्ने गरे तपाईँले सुनिसक्नु भएको छ, दुईटा अध्यक्ष बराबरी हैसियतको थियो। उहाँले मलाई फकाउन प्रयोग गरेको भाषा मैले धेरैचोटि भनेको छु। मैले तिनवटा भोटा जे भए पनि तपाईँको भन्दा बढी फुटाएँ, त्यसो भएर मलाई मानिदिनुहोस्। आज भन्यो भोलि भन्यो, अब यति नमान्दा उहाँको चित्त दुख्ने, पार्टी बिग्रेला कि भन्ने डरले छोडिदिने गल्ती मेरो गल्ती भयो। त्यही बेला चाहिँ जे सहमति भएको छ एक शब्द यताउता गर्न पाइँदैन भनेर अड्डी लिएको भए सायद यो स्थिति गर्न उहाँलाई गाह्रो पर्थ्यो कि भन्न चाहिँ सकिन्छ। तर एउटा पार्टी देशप्रतिको जिम्मेवारीका कारणले लचिलो हुने कुरालाई अर्कोले तानाशाही कायम गर्न, एकाधिकार कायम गर्न, निरङ्कुशता कायम गर्न षड्यन्त्र गर्ने त तुलना त हुन सक्दैन नि। त्यो दुईटाको तुलना हुने विषय त हुन सक्दैन। त्यसकारण उहाँले विचारमा पनि, विधि विधान र पद्धतिमा पनि एकताका बेलाका सहमति, समझदारी निर्णयहरूको अतिक्रमण गरेको हुनाले नै पार्टीभित्र समस्या उत्पन्न भयो। त्यसकारण सही के हो गलत के हो भनेर छुट्याउने कुरा कसले के मुखले भन्यो भन्ने कुराको आधारमा होइन, हाम्रो राजनीतिक प्रतिवेदन र विधानमा के सहमति र हस्ताक्षर भएको थियो र त्यसको उल्लङ्घन कसले गर्यो भन्ने कुराको आधारमा त्यसको छिनोफानो गर्नुपर्छ। त्यसो गरियो भने कार्ल मार्क्सले उहिल्यै भन्नुहुन्थ्यो क्या, यी ठुल्ठुला पढे लेखेका विद्वान भन्नेहरूले सत्य के हो र असत्य के हो छुट्याउन धेरै नै गाह्रो मान्छन्, सक्दैनन्। नाना थरीका वाद विवाद बहस कचिङ्गल झगडा गर्छन् र पनि सत्य के हो भन्ने पत्ता लगाउन सक्दैनन्। तर एउटा सामान्य व्यवसायीले या किसानले चाहिँ मान्छे को सही हो को गलत हो भन्ने सजिलै छुट्याउँछ। कार्ल मार्क्सले भनेको यो कुरा किन त्यसरी छुट्याउँ? विद्वानहरूको दिमाग खराब हुन्छ कुन मान्छे सही हो कुन गलत हो छुट्याउन। तर एउटा सामान्य किसानले या सामान्य व्यवसायीले सजिलै छुट्याउँछ भन्ने बेलामा कार्ल मार्क्सको तर्क के थियो भने, एउटा मान्छेले म तपाईँलाई भोलि तपाईँसँग मैले ऋण लिएँ, म तपाईँलाई 10 दिनपछि दिन्छु, फिर्ता गर्छु भन्यो र 10 दिनपछि फिर्ता गर्यो भने त्यो किसानले या त्यो व्यवसायीले बुझ्छ कि यो मान्छे सही मान्छे रहेछ, जे भन्यो त्यो कुरा पुरा गर्यो भनेपछि त्यसलाई अरू किताब पढ्न नै परेन, त्यसलाई तर्क गर्न नै परेन, दर्शन वाद विवाद गर्नै परेन। मुखले के भन्छ भनेर कुरा सुन्न थाल्छन्। कुरा सुन्न थाल्यो भने त सबैले राम्रै कुरा गरेको भन्छन् आफूलाई। त्यसकारण अहिले पनि केपी ओली ठिक कि हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा ठिक भन्ने जाँच्नको लागि कसी प्रतिवेदन गरेको सहमति कसले पालन गर्यो कसले पालन गरेन, यति हेरियो भने सजिलै छुट्टिन्छ। त्यहाँ धेरै ठुलो दिमाग चाहिने, धेरै पढ्न पर्ने, लेख्न पर्ने केही पनि कुरा छैन। तपाईँ हामी सबै राजनीतिक प्रतिवेदन हेरौँ, विधानको व्यवस्था हेरौँ, त्यसपछि सर्लक्कै छुट्टिन्छ यिनीहरू बेइमान रहेछन्, यिनीहरू अवसरवादी रहेछन्, यिनीहरू जाली झेली रहेछन्, यिनीहरू चाहिँ इमान्दार रहेछन् भन्ने छुट्टिन्छ। म कमरेडहरू सबैलाई प्रतिवेदन र विधानको आधारमा, हिजो एकताका बेलाका सहमति र समझदारीका आधारमा, त्यति बेलामा गरिएका हस्ताक्षरका आधारमा सत्य पत्ता लगाउने कोसिस गरौँ। म अहिले भ्रममा परेर केही मानिसहरू केपीको पछि गएकालाई पनि यो तथ्यलाई, यो वैज्ञानिक सत्यलाई एकचोटि गहिरो गरी विचार गर्न अपिल गर्न चाहन्छु।
उहाँहरूले जुन दिन मार्क्सले भने जस्तो सत्य पत्ता लगाउने व्यवहारको कसौटीलाई बुझ्नुहुनेछ त्यति दिन सबै नै सत्यको पक्षमा आउनुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू, मैले भन्न चाहने पहिलो कुरा यो हो। दोस्रो कुरा, हामीले हिजो समीक्षा गर्दा के भनेका थियौँ भने तात्कालीन नेकपा एमालेको जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको भूमिकाको पनि हामीले समीक्षा गरेका छौँ। तात्कालीन माओवादी आन्दोलन, जनयुद्ध र अनि 21औं शताब्दीको जनवाद र त्यसमा प्रचण्डको भूमिका के हो भन्ने कुराको पनि समीक्षा गरिएको छ राजनीतिक प्रतिवेदनको समीक्षा शीर्षकमा। अहिले कमरेड केपी ओली र उहाँको वरिपरिका मान्छेहरूले त्यो समीक्षाका विरुद्ध जानुभएको छ र त्यो समीक्षालाई तोडमरोड गरेर अहिले एउटा आन्दोलनलाई कुहेको फर्सीको संज्ञा दिने, यद्यपि आज मैले त्यसो भनेको होइन भनेर स्पष्टीकरण आएको छ भन्ने सुने मैले, तर त्यो कुरा के हो भन्ने कुरा मैले फेरि पनि व्यवहारमा माधव नेपालदेखि झलनाथ खनालदेखि वामदेव गौतमदेखि माओवादी आन्दोलनको र त्यसका शहीदहरूको सम्मान गर्न कार्यक्रममा जहिले पनि पुग्ने गर्नुभयो, तर केपी ओली एउटा पनि कार्यक्रममा कहिले पनि जानु भएन। यति एउटा व्यवहारबाट उहाँको बुझाइ एकताको छ कि फुटको छ भन्ने कुरा प्रष्टै देखिन्छ। यो सबैबाट के मैले महसुस गर्छु भने उहाँ किन मान्नुभयो त्यति बेला, मलाई आश्चर्य लाग्छ। तपाईँहरूले कतिको सोच्नु भएको छ, त्यो बेलामा पार्टी एकता गर्दा त्यो राजनीतिक जबज छोड्ने काम गरिएको छ हामीले राजनीतिक प्रतिवेदनमा। 21औं शताब्दीको जनवाद भन्ने पनि छोडिएको छ, माओवाद पनि छोडिएको छ र समाजवाद उन्मुख जनताको जनवाद भनिएको छ, समाजवादको रणनीति भनिएको छ। त्यसमा हस्ताक्षर केपीले किन गरे होला? आज यत्रो धेरै त्यसलाई अतिक्रमण गरेर उहाँ फेरि फाउन्डेसनको नाममा जबजमै फर्किनु थियो भने हिजो जबज परित्याग गर्ने, जनताको बहुदलीय जनवाद परित्याग गर्ने पहिलो नेता नेकपा तत्कालीन एमालेमा केपी ओली नै हो। तपाईँहरू प्रष्ट हुनुहोला, म ऐतिहासिक तथ्य र दस्तावेजको आधारमा भन्दैछु। उहाँ पहिलो जबज छोड्ने मान्छे हो। त्यति बेला त लाग्यो ए यिनी त समझदारी गर्नतिर अगाडि बढेर रहेछन् क्यारे, ठिकै हो, अब नयाँ विचार विकास गर्ने समाजवादतिर जाने भन्नेमा आयो होलान् भन्ठानियो। विधानमा र अरू सहमति पनि किन गरे होलान् भन्दा चाहिँ सायद देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको निम्ति उहाँले पनि रचनात्मक सोच्न थाल्नु भएको हो क्यारे भन्ने सोच्थेँ मैले त्यति बेला। यो त राम्रै कुरा हो भनेर मैले पनि हस्ताक्षर गरेँ ती सबै कुरामा। म त अहिले त्यही हस्ताक्षरमा अहिले पनि दृढ छु, माधवजी पनि त्यही हस्ताक्षरमा दृढ हुनुहुन्छ। तर केपीजी त्यो सबै चिजलाई लत्याएर उहाँ त जाँदा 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 त संविधानैको हत्या गर्ने ठाउँमा, संविधानमाथि नै कुठाराघात गर्ने ठाउँमा अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा हालिदिने ठाउँमा पुग्नुभयो। अहिले फर्केर हेर्दा म के देख्छु भने उहाँले त्यो हस्ताक्षर गरेको चाहिँ किर्ते रहेछ, जाली हस्ताक्षर रहेछ। साँचो हस्ताक्षर गर्ने मान्छे त यस्तो त हुँदैन नि, यस्तो अपराध गर्नुतिर त जानै सक्दैन। के को लागि गरे रहेछ? मैले यो कुरा धेरैचोटि भनेको छ। संविधान सभा हुँदै गर्दा र संविधान बनाउँदै गर्दा उहाँ सङ्घीयताको विरोध गर्नुहुन्थ्यो, समावेशिताको विरोध गर्नुहुन्थ्यो। अहिले भर्खरै यहाँ एकजना कमरेडले भन्नुहुन्थ्यो 33% महिला कमिटीमा, केन्द्रीय समितिमा या प्रदेश समितिमा राख्नुपर्छ भन्ने कुरा गर्न जानुभएको थियो बालुवाटारमा। म पनि थिएँ त्यति बेला। यी महिलाहरू फेरि ट्याउँ ट्याउँ गर्न आइपुगे भनेर तपाईँहरूलाई ट्याउँ ट्याउँ गर्ने जस्तो ठान्छन् उनले। उनको महिलाप्रति हेर्ने दृष्टिकोण त्यस्तो छ। हामी 33% हुनुपर्छ भनेर त हामीले बनायो भने फेरि संविधानमा त्यो व्यवस्था गरे त हामीले नै, पार्टीले नै गरे व्यवस्था हो त्यो। तर त्यसलाई व्यवहारमा लागू गर्ने भन्दाखेरि उहाँ ट्याउँ ट्याउँ देख्नुहुन्छ, यी महिलाहरूको ट्याउँ ट्याउँ भन्ने देख्ने सोच छ उहाँको। यो सबै किन भयो होला त भने संविधान बनाउने बेलामा पनि एउटै कुरा थियो। म अहिले फर्केर हेर्दा के देख्छु भने संविधान बनाउने बेलामा संविधान बनाऊ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान बनाऊ, समावेशी र समानुपातिक मान्यता सहितकै संविधान बनाऊ, संविधान बनाइसकेपछि प्रधानमन्त्रीमा म तपाईँलाई प्रस्तावित गर्छु भनेपछि उहाँ दौडेर संविधान बनाउनु भएको थियो। संविधान बनाएको त राम्रै ठाने मैले, मलाई त प्रधानमन्त्री ठुलो कुरो थिएन, संविधान बन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्ने कुरा ठुलो थियो। त्यसकारण प्रधानमन्त्री दिएर यदि उहाँ संविधान बनाउनेमा सहयोग गर्नुहुन्छ भने त्यो राम्रै कुरा हुन्छ भन्ने ठाने मैले। मलाई लाग्छ तपाईँहरू भए मेरो ठाउँमा भयो भने तपाईँले त्यही ठान्नुहुन्थ्यो होला। अनि पार्टी एकता गर्ने, देशमा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने, समाजवादको आधार तयार गर्ने भनेर मैले प्रस्ताव लिएर जाँदा उहाँ बडो गम्भीर ढङ्गले सोच्नुभयो, बोल्नु भएन लामो समय। जब मैले यो गठबन्धन गरौँ, पार्टी एकता गरेर जाने सङ्कल्प गरौँ, म तपाईँलाई फेरि प्रधानमन्त्रीमा प्रस्ताव भनेपछि मात्रै उहाँले गर्ने भनेर उहाँ सहमत हुनुभयो। मेरो मनसाय र हाम्रो मनसाय त पार्टीलाई बलियो बनाउने, देशमा राजनीतिक स्थायित्व ल्याउने, समाजवादको आधार तयार पार्ने कुरा थियो। तर उहाँको त पावर क्याप्चर गर्ने मात्रै कुरा रहेछ, प्रधानमन्त्री हुने कुरा मात्रै रहेछ, अरू सबै के रहेछन् भनेको त अहिले पार्टीले तपाईँहरूले देखिसक्नुभयो, पार्टीको बहुमतको निर्णय मान्ने होइन, सदनको बहुमतको निर्णय मान्ने होइन, पार्टीको चाहिँ आधिकारिक लाइन मान्ने होइन, बरु त्यो मान्नुपर्ने अवस्था आउँछ भने संविधानै सिद्ध्याइदिने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै घात गर्ने ठाउँमा उहाँ पुगेको हुनाले उहाँको सोच रूपले मनकारी प्रतिगामी सोच रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ र हामी प्रतिगमनका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्नुपर्ने ठाउँमा हामी आइपुगेका। म अहिले के सम्झिन चाहन्छु, तपाईँ महिला कमरेडहरूको अगाडि उभिएर यो ऐतिहासिक घडीमा सम्बोधन गर्दै गर्दा अघि माधवजीले भन्नुभयो झापा विद्रोहको सन्दर्भ या अरू सन्दर्भ, महिला नेत्रीहरूले खेलेको भूमिकाको सन्दर्भ, आन्दोलनमा मार्क्स एङ्गेल्सले, लेनिनले अथवा सबै अन्तर्राष्ट्रिय नेताहरूले भनेको कुरा के हो भने कुनै पनि क्रान्ति र आन्दोलनमा महिलाहरूको सहभागिताको स्तर के छ भन्ने कुराले क्रान्तिको स्तर कहाँ पुगेको छ भनेर छुट्याउन मद्दत गर्छ। त्यो कसी भनेको महिलाहरूको सहभागिता हो। यो कुरा हामीले सिद्धान्तमा त बुझेको, पढेको, दर्शनमा नै पढेको, इतिहासमा पनि त्यसको अध्ययन गरिएको थियो। तर हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा हामी स्वयंले प्रत्यक्ष भोग्यौँ। मैले एउटा धाराको नेताको हैसियतले जति बेला जनयुद्धको तयारी र जनयुद्धको पहलकदमी गरेँ, मैले त्यसको योजना बनाएर अगाडि बढ्ने क्रममा सबभन्दा पहिला महानताको प्रदर्शन गर्ने, त्याग र बलिदानका ऐतिहासिक कीर्तिमान कायम गरेर आन्दोलनलाई जीवित राख्ने र यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन बाध्य पार्ने प्रतिक्रियावादीहरूमा महिलाहरूको योगदान नै अग्रणी योगदान छ भनेर म तपाईँहरूलाई आज भन्न चाहन्छु। हाम्रो आन्दोलन झन्डै झन्डै 2 वर्ष 2.5 वर्षपछि त्यति बेला शिथिल हुने हो कि मानिसहरू अलिकति आत्मसमर्पण गर्ने जस्तो, डराउने जस्तो प्रवृत्ति पुरुषहरूमा देखा पर्न थालेको थियो। पुरुषहरू जेल परेपछि कागज गरेर निक्लिन चाहने प्रवृत्ति बढ्न थालेको थियो। त्यस्तो बेलामा यस्ता अद्भुत परिघटनाहरू देखा परे। गाउँघरका अबला भन्ने ठानिएका महिलाहरू, अझ त्यसमा पनि दलित महिलाहरू, आदिवासी जनजाति महिलाहरूले यस्तो अद्भुत वीरताको प्रदर्शन गरे, ती इतिहासको स्वर्णिम अक्षरमा लेखिएका छन्। अहिलेको सबैले यो कुरालाई सुनिहाल्न र मानिहाल्न तयार भएको छैन। अहिलेको मूलधारवाला मान्छेहरू हो कि होइन भने जस्तो गर्छन्। तर हामी यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले ती ऐतिहासिक कृतिमानहरूलाई स्थापित गर्नै पर्दछ। लोग्ने जेल पर्यो, युद्ध भर्खरै प्रारम्भ मात्रै भएको छ, विद्रोह, लोग्नेले म त टिक्न सकिनँ, जेलबाट चिठी लेख्यो महिला, एकजना जनजाति महिलालाई, म कागज गरेर निक्लिन्छु भनेर उसले चिठी लेख्यो।
श्रीमतीले त्यसको प्रत्युत्तर लेखिन्, तिमी कागज गरेर आत्मसमर्पण गरेर निक्लिने हो भने घर नआउनु, कता जाने हो उतै जानु, तिमीसँग म सम्बन्ध विच्छेद गर्छु भनेर चिठी लेखेपछि त्यसले देशभरिको महिलाहरूमा र पुरुषहरूमा पनि एउटा नयाँ प्रेरणा दियो। त्यस्ता महिलाहरू पनि हामीले प्रत्यक्ष देख्यौँ। आन्दोलन अलिकति क्राइसिसमा भएको बेलामा महिलालाई बलात्कार गरेर जिउँदै आँखा झिकेर आगोमा जलाउँदा पनि नझुक्ने र जिउँदै जल्न तयार हुने महिलाहरू जस्ता वीरहरू पनि यो देशमा देखा परे। प्रहरी ज्यादती निकै चर्को थियो, तपाईहरुलाई थाहा छ, किलोसेरा 2 अपरेसन भनेर किलोसेरा 2 अपरेसन चलेको थियो। गाउँ गाउँमा भागाभाग थियो। सामूहिक बलात्कारका त यति धेरै परिघटनाहरू देखा पर्न थालेका थिए। त्यस्तो बेलामा कालीकोट जस्ता जिल्लाका दलित महिलाहरूले वीरतापूर्वक ओडारभित्र पुलिससँग कुस्तम कुस्ता गरेर हतियार खोसेर ल्याएर पार्टीलाई बुझाउने वीर महिलाहरू नै 3000 महिलाहरूले बलिदान गरेका छन् जनयुद्धमा। 3000, एकजना, दुईजना, पाँचजना, 10 जनाको कुरा होइन। तपाईँ हामी कल्पना गरौँ, ती महिलाहरूको बलिदान बिना पुरुषहरूको ऊर्जा प्राप्त गर्ने सम्भावना थिएन। म त्यति बेलाको एउटा सर्वोच्च कमान्डरको हैसियतले र यो परिवर्तन ल्याउनको निम्ति अन्तिम समयसम्म लडेको र शान्ति सम्झौता, सहमति, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन खेलेको हैसियतले म ती तमाम महिलाहरू, ती वीर वीराङ्गनाहरू जो नेपालको इतिहासमा अभूतपूर्व परिवर्तन ल्याउनको लागि बलिदान गरे, ती सबैलाई सम्मान गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई पनि तिनीहरूलाई सम्मान गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले हामी जनयुद्ध र जनआन्दोलन हुँदै, शान्ति सम्झौता हुँदै यहाँसम्म आउँदा र हाम्रै पहलमा नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेर समाजवादको आधार तयार पार्ने दिशातिर अगाडि बढ्दै गर्दा एउटा तानाशाही प्रवृत्ति, एउटा निरङ्कुश प्रवृत्तिले यी सबै उपलब्धि, ती हजारौँ शहीदहरू, हजारौँ योद्धाहरू, आन्दोलनका लाखौँ जनताको त्याग, तपस्या र त्यसका उपलब्धिमाथि कुठराघात गर्ने कोसिस भएको छ। त्यसकारण हामी त्यो कुरा चुपचाप हेर्न सक्दैनौँ। अहिले मुद्दा अदालतमा, मुद्दा निर्वाचन आयोगमा छ। अदालतमा चलिरहेको मुद्दाबारे हामी अहिले केही भन्न चाहँदैनौँ। हामी अदालतलाई भरोसा गर्न चाहन्छौँ, उसले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी निर्वाचन आयोगलाई पनि केही शङ्का गर्न चाहँदैनौँ। उनीहरूले पनि संविधान र ऐन कानुनको व्यवस्था अनुसार नै फैसला गर्नेछन् भनेर विश्वास गर्न चाहन्छौँ। र अदालतमा बहस गर्ने, निर्वाचन आयोगमा छलफल गर्ने जिम्मेवारी कानुन सम्बन्धी काम गरेका अनुभव भएका हाम्रा साथीहरूलाई हामी त्यो जिम्मा दिएका छौँ, हामी जिम्मा दिन चाहन्छौँ। यहाँ पनि अहिले रमन श्रेष्ठ यहाँ आउनुभएको यहीँ हुनुहुन्छ। म उहाँहरूलाई अदालतमा तर्क पुर्याउने, संविधानको प्रावधानहरू, त्यसको मर्म र भावना बुझाउने जिम्मा उहाँहरूलाई। हाम्रो पार्टी चाहिँ संसारको सबभन्दा ठुलो अदालतमा, जुन अदालतको फैसला दुनियाँको कुनै तागतले बदल्न सक्दैन, त्यो हो जनताको अदालत। हामी चाहिँ जनताको अदालतमा जान चाहन्छौँ। सर्वोच्च अदालत र निर्वाचन आयोगमा कानुनका साथीहरू जानुहुन्छ, उहाँहरूले राम्रै गर्नुहुन्छ, मलाई विश्वास छ अदालतले पनि राम्रै निर्णय गर्छ। अघि माधवजीले भने जस्तै 441मा 72% केन्द्रीय सदस्य हामी छौँ, अनि एक तिहाई पनि नभएकोलाई मान्यता दिन्छ भनेर हामी प्रश्न पनि गर्न चाहँदैनौँ। तर त्यहाँ पनि हामीले साथीहरूलाई जिम्मा दिएका छौँ र हामी आफै पनि गएर छलफल पनि गरेका छौँ। हामीलाई विश्वास छ आधिकारिकता हामीले नै पाउँछौँ, सूर्य चिन्ह र लोगो हामीले नै पाउँछौँ, यसमा शङ्का गर्नै पर्दैन। तर हामी कम्युनिस्ट पार्टीले या हामी राजनीतिक पार्टीले, तपाईहरुले देख्नुभयो अहिले सबै राजनीतिक दल, नागरिक समाज, कानुनविद, संविधानविद, मानवाधिकारवादी, बुद्धिजीवी, लेखक, पत्रकार, साहित्यकार, सांस्कृतिक कर्मी र आम नेपाली जनता अहिले जे भयो यो संसद विघटनको चाहिँ प्रस्ताव, यो प्रतिगमनै हो। यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो स्वेच्छाचारी छ। यो प्रतिनिधि सभा विघटन गरेको होइन, संसद विघटन गरेको होइन। म भन्न चाहन्छु, म पत्रकार साथीहरूलाई पनि यो कुरालाई राम्रोसँग स्थापित गर्न अनुरोध गर्न चाहन्छु, केपी ओलीले विघटन गरेको संसद होइन। संसद विघटन गर्ने त उनलाई कुनै अधिकार पनि छैन, कुनै प्रावधान पनि छैन। उनले गरेको संविधानको विघटन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विघटन हो। त्यसकारण नेपाली जनता जसले 70 वर्ष लडेर ल्याएको यो उपलब्धि हो, यसको रक्षाको लागि एकचोटि फेरि सङ्घर्षको मैदानमा उत्रिनुको कुनै विकल्प हामीसँग छैन। त्यसकारण हामी जनअदालतमा हामी ढिलो नगरी, फेरि ढिलो गर्न पनि हुने भएको छैन, ढिलो नगरी हामीले कार्यक्रम पहिला 23 भनेका थियौँ, यसो लक्षण गतिलो देखिन्न, छिटो गर्नुपर्ने देखियो क्या। जनताको अदालतको फैसला दह्रोसँग आयो भने सर्वोच्च अदालतलाई पनि सजिलै होला, निर्वाचन आयोगलाई पनि सजिलै होला। त्यहाँ जनताको अदालतलाई आज पुरै दुनियाँले हेर्न खोजेको छ। तपाईँ हामीलाई थाहा छ, 12 बुँदे समझदारी भएर हामी 19 दिनको ऐतिहासिक जनआन्दोलनमा जनयुद्ध र जनआन्दोलन मिलाएर अगाडि बढ्दै गर्दा संसार आश्चर्यचकित भएको थियो नेपाललाई देखेर, नेपाली जनताको साहस र वीरतालाई देखेर, नेपालको पहलकदमी देखेर, अनि विस्तृत शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुँदै गर्दा संसार सबै नतमस्तक भएको थियो नेपालप्रति, नेपालीहरूप्रति, नेपालका क्रान्तिकारीहरूप्रति, नेपाली जनताको साहस र पहलकदमीप्रति। अहिले एकचोटि फेरि पुरै दुनियाँ नेपाली जनता अब थाकिसके कि, नेपालीहरू अब बिर्सिसके कि, नेपालीले आफैले ल्याएको परिवर्तनको अपनत्व भुलिसके कि के गरेका छन् भनेर हेर्दैछन्। हामीले देखाउनु पर्नेछ। हामीले रगत पसिना बगाएर जन्माएको बच्चाको हत्या हुँदैछ, उसलाई आइसियुमा लगेर राखिएको छ, मार्ने षड्यन्त्र भएको छ अपराधीहरूबाट। हामी आफूले जन्माएको बच्चा मार्न लागेको कुरा आँखाले हेरेर बस्न सक्दैनौँ। हामी त्यसको रक्षाको निम्ति जस्तोसुकै मूल्य चुकाउन तयार हुन्छौँ। तपाईँ आमाहरू, तपाईँ दिदी बहिनीहरू, तपाईँहरूलाई सबभन्दा बढी थाहा छ बच्चा जन्माउनुको मर्म र पीडा अनि गर्व र खुसी कति हुन्छ भन्ने कुराको सबभन्दा बढी अनुभूति आमाहरूलाई नै हुने गर्दछ, महिलाहरूलाई नै हुने गर्दछ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको संविधान पनि हामीले आमाले 10 महिना गर्भमा बच्चा जन्माए जस्तै नै हो। यो जन्माउन हामीलाई 70 वर्ष लागेको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जन्माउन, रगतको धेरै खोलो बगेको थियो। अहिले त्यो बच्चालाई एउटा भिलेनले, एउटा खलनायकले, नायक होइन खलनायकले हामीबाट खोसेर जबरजस्ती मार्ने षड्यन्त्र गर्दैछ। अनि हामी चुप लाएर बस्न सक्छौँ त? हामी हेरेर बस्न सक्छौँ त? त्यसकारण हामी जनअदालतमा फैसला सुनाउनको लागि हामी जस्तोसुकै मूल्य चुकाउन तयार हुने दिन आयो। त्यस कारण तपाईँ महिला कमरेडहरू, देशभरिको नेता कमरेड हुनुहुन्छ यहाँ, तपाईँहरू एकचोटि गर्जिँदा लाखौँ करोडौँ महिला गर्जिएको आवाज आउनेछ र प्रतिक्रियावादी जसले संविधान र गणतन्त्रको हत्या गर्न खोजेका छन् तिनीहरू चाहिँ धराशायी हुनेछन् र तिनीहरूको निरङ्कुशताको सपना, तिनीहरूको स्वेच्छाचारी सपना ध्वस्त हुनेछ। त्यो ध्वस्त पार्ने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। कमरेडहरू, यही कुरा म अलिक गम्भीर रूपले भन्न चाहेको छु तपाईँहरूसँग। अरू अरू धेरै व्याख्या गर्नु पनि छैन। हामीले पर्सि 9 गते देशका प्रमुख सहरहरूमा पनि र मुख्यतः काठमाडौँमा हामी लाखौँ जनतासहित सडकबाट हाम्रो फरियाद, हाम्रो अन्तरात्माको आवाज, नेपाली जनताको भावना र आवश्यकता, किनकि हामी सुशासन चाहन्थ्यौँ, हामी विकास चाहन्थ्यौँ, हामी सबै सामाजिक न्याय र सबैलाई राहत दिन चाहन्थ्यौँ, हामी समावेशी समानुपातिक प्रतिनिधित्व चाहन्थ्यौँ, हामी 33% महिलाहरूलाई पुर्याउने हाम्रो निर्णय छ, हामी त्यसलाई लागू गर्न चाहन्थ्यौँ। तर त्यो लागू गर्ने सम्पूर्ण प्रणाली नै ध्वस्त पार्नेतिर केपी एउटा खलनायकको रूपमा गएको हुनाले अहिले हाम्रो जिम्मा फेरि एकचोटि सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति, आर्थिक विकास र समृद्धिको निम्ति, समाजवादको आधार तयार पार्नको निम्ति धेरै समय पर्दैन। मैले धेरै समय पर्ने देख्दिनँ। एकाध महिना हामी जुर्मुराएर उठ्ने बित्तिकै हाम्रो जित हुन्छ, तानाशाही हार्छ। हामीले 2100 वर्ष पुरानो राजतन्त्र, 2100 वर्ष पुरानो राजतन्त्र हो नेपालमा। लुम्बिनीमा जे प्रमाण भेटिएको छ त्यो 2100 2200 वर्ष पुरानो राजतन्त्र थियो भन्ने प्रमाण भेटिएको छ। र 250 वर्ष पुरानो शाहवंशीय निरङ्कुशतालाई सदाको निम्ति रक्षामा फालेका वीर वीराङ्गना हौँ हामी। हामी कहिलेकाहीँ त्यो भेडाको र सिंहको कथा तपाईँहरूले पढ्नुभएको होला, सुन्नुभएको होला। सानो भेडाको के अरे सिंहको बच्चा सानो भर्खर जन्मेको आफ्नो आमाबाट छुट्टिएर भेडाको बथानमा पुगेछ, आमा अन्तै कता गएको बेला। अनि त्यो भेडा सानो चाहिँ सिंहको बच्चा त आज पनि त्यही भेडासँग हिँड्न थाल्यो, भोलि पनि त्यही भेडाकै गोठ के अरे जमातसँग हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त त्यो सिंह पनि भेडो भेडो जस्तो हुन थाल्यो। त्यसले पनि घाँस खान थाल्यो, कुरा पनि त्यो पनि भ्या भ्या, त्यसले बोल्ने पनि भ्या भ्या गर्न थाल्यो त्यसले। त्यसपछि एक दिन साँच्चैको उसको आमा सिंह चाहिँ आएर हेर्छ, उता अलि बढ्दै गयो नि भेडासँग बस्दा बस्दै बढ्दा शरीर चाहिँ सिंहको भयो, बुद्धि चाहिँ भेडाको छ। गर्जिन पर्छ नि सिंह जस्तो गर्जिन पर्ने त भ्या भ्या गर्छ। त्यो अर्को सिंहलाई के भयो यो भेडो के अरे सिंह त भेडो जस्तो गर्छ भने उसलाई पिर परेछ, यो सिंह चाहिँ भेडो भएको त उसलाई त मन परेन। अनि त्यो सिंहले अर्को त्यो भेडो भएको सिंहलाई ल्याउँछ, समात्छ, भेडा छोडिदिन्छ, बरु भेडा खाने भन्दा त्यो सिंह यस्तो भेडो भएको उसलाई मन पर्दैन। अनि उसले सिंहवाला भेडो भनौँ न, भेडो जस्तो भएको सिंहलाई समातेर ल्याउँछ र त्यो इनारमा क्या, त्यो जहाँ उसको अनुहार हेर भनेर, तँ त सिंह हो नि, तँ किन भेडो जस्तो गरेको भनेर उसले पानीमा उसको अनुहार देखाइदियो क्या त्यो सिंह भेडाको। अनि त त्यहाँ उता सिंह रहेछु भन्ने त्यसले थाहा पाउँछ क्या आफ्नो अनुहार हेरेपछि र अर्कोको अनुहार हेरेपछि र अनि बेसरी गर्जिन्छ ऊ, त्यहाँदेखि ऊ सिंह भएर हिँड्छ। अहिले हामी केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो। त्यसकारण हामीले एकचोटि यसो ऐना अगाडि उभिएर हेरौँ, हामी त सिंहका सन्तान हौँ भनेर एकचोटि जुरुक्क उठेर गर्जियो भने केपी ओली जस्ता भेडाहरू चाहिँ। त्यसकारण महिला कमरेडहरू, तपाईँहरूले आज पक्कै पनि राम्रो निर्णय गर्नुभएको छ। हामी इतिहासको असाध्यै संवेदनशील जिम्मेवारीमा छौँ। हामी 9 गते, 10 गते, 12, 16 गते, 23 गते हामी आन्दोलन बढाउँदै लान्छौँ। हामी आन्दोलन बढाउँदै लान्छौँ। अब भोलि महिलाको मात्रै जुलुस छ, त्यो भव्य होस्, हामी पनि पुरै सहयोग गर्न तयारै छौँ। पर्सि मोटरसाइकल जुलुस छ, त्यो पनि भव्य होस्। 9 गतेको ऐतिहासिक होस्। 16 गते जाँदा हामी आम रूपमा सम्पूर्ण नेपाली जनतालाई उठाएर आम हडतालतिर जानुपर्ने अवस्था आउन सक्छ, त्यसको तयारी पनि हामी गरिराखौँ। त्यहाँसम्म पुग्दा मलाई लाग्छ हामीले ब्याटल जितिसक्छौँ। हामीले ब्याटल जित्नै पर्छ, यो ब्याटल नजिती हुँदैन हामीले। त्यसैको निम्ति तपाईँहरूसँग अपिल गर्दै र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हार्दिक हार्दिक धन्यवाद श्रद्धेय नेता हाम्रो अध्यक्ष कमरेडलाई, र उहाँले धेरै महत्त्वपूर्ण कुरा यहाँहरूको सामु राखेर अत्यन्तै उत्साहित बनाउनु भएको छ। यसले हामीलाई ऊर्जा मिलेको छ र साथीहरूको जिज्ञासा एकछिन यहाँहरूको कृपया एकछिन ध्यान दिनुहोला।
र एकछिन धैर्यता गर्नुहोला। महत्त्वपूर्ण विषय हामीले अहिलेको एकदमै अहिलेको समय सापेक्ष महत्त्वपूर्ण विषय छ। त्यसकारणले खाजा बाहिर तयारी छ, खाजा लिएर मात्रै कमरेडहरू जानुहुनेछ। हामी आधी घन्टाभन्दा धेरै लगाउँदैनौँ। र योभन्दा अगाडि तपाईँहरूले जुन जिज्ञासा राख्नु भएको छ भोलिको कार्यक्रम कहाँ हुने भनेर 12:30 बजे शान्ति बाटिका रत्न पार्कमा हुनेछ र पर्सि 8 गते 9 गतेको कार्यक्रम आफ्नो भूगोलबाट।